यो हाम्रो लोकसेवाले गरेको विज्ञापन हो। अस्ति सबैजनाले हेर्नुभयो होला, 7/28 मा आएको छ हैन। यसमा चाहिँ हाम्रो प्राविधिक तर्फको सातौं तह अथवा राजपत्राङ्कित भन्छौँ हामीले, तृतीय सेवामा श्रेणीमा भ्याकेन्सी खुलेको थियो, जसमध्ये प्राविधिकको हुन्छ हाम्रो। प्राविधिक भनेपछि civil engineer, computer engineer, electronic engineer हैन, जति प्राविधिक छ सबैको हुन्छ। अब यसमा नि दुईटा हुन्छ, एउटा यहाँ हेर्नुभयो भने तपाईहरुको सङ्घीय संसदको लागि छुट्टै हुन्छ र यता नर्मल निजामतीको लागि छुट्टै हुन्छ। हामीले नर्मली निजामतीको लागि हेऱ्यौँ भने यहाँनिर हाम्रो कम्प्युटर इन्जिनियरको दरबन्दी 69 देखि 68 देखि हामीले हेर्छौँ। 68 देखि हेऱ्यौँ भने हाम्रो टोटल कम्प्युटर इन्जिनियरको दरबन्दी 18वटा छन्। त्यस्तै कम्प्युटर अधिकृतको नि कम्प्युटर इन्जिनियरले चाहिँ अधिकृतमा नि भर्न पाउँछ हैन, तर कम्प्युटर अधिकृत भनेपछि जस्तै सिएसआइटीहरू गरेकोले इन्जिनियरिङमा भर्न पाइँदैन है। तर कम्प्युटर इन्जिनियरले कम्प्युटर इन्जिनियरमा नि भर्न पाउँछ र कम्प्युटर अधिकृतमा नि भर्न पाउँछ। त्यस्तै कम्प्युटर इन्जिनियरमा फेरि इलेक्ट्रोनिक्स इन्जिनियरहरूले नि अप्लाई गर्न पाउँछ है। कम्प्युटर इन्जिनियर मात्रै होइन, इलेक्ट्रोनिक्स इन्जिनियरले नि भर्न पाउँछ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरले नि भर्न पाउँछ है। टोटल हाम्रो कम्प्युटर इन्जिनियरिङको दरबन्दी 10वटा खुल्लामा छ, 3वटा हाम्रो यो महिलाको छ, त्यस्तै एउटा आज, दुईटा मधेसी, एउटा दलित, एउटा पिछडेको क्षेत्र गरेर जम्मा हाम्रो 18वटा भ्याकेन्सी छ। यो उसको इक्जाम डेट नि आइसकेको छ। हाम्रो चैत्र 4 गते चाहिँ फर्स्ट पेपरको इक्जाम हुन्छ भने चैत्र 5 गते सेकेन्ड पेपरको इक्जाम हुन्छ है। अलरेडी इक्जाम डेट नि फिक्स छ। समय बिहानको 9 बजे होला। लिखित परीक्षा तथा कार्यक्रमको समय बिहान 9 बजेदेखि हुन्छ, 3 घन्टाको इक्जाम हुन्छ हाम्रो। यसको टोटल हामीले हेऱ्यौँ दरबन्दी हाम्रो 18वटा छ। फर्म भर्ने लास्ट डेट भनिसक्नु भयो होला म्यामले। यसको हामीले मिनिमम क्वालिफिकेसन हेऱ्यौँ भने यहाँ कम्प्युटर अधिकृतमा चाहिँ कम्प्युटर साइन्समा स्नातक कम्प्युटर इन्जिनियर भनेपछि कम्प्युटर इन्जिनियरले नि अधिकृतमा भर्न पाउँछ है, वा विषय साइन्सले कम्प्युटर साइन्सले 3 वर्षको स्नातक फिजिकल स्नातक गरी स्वीकृत संस्थाबाट सिस्टमबाट भएको हुनुपर्छ। अनि कम्प्युटर इन्जिनियरमा चाहिँ कम्प्युटर इन्जिनियरले नि भर्न पायो, इलेक्ट्रोनिक्स इन्जिनियरले नै भर्न पायो र इलेक्ट्रिकल वा इलेक्ट्रोनिक इन्जिनियरले नि भर्न पायो है, र ब्याचलर हुनुपर्छ। त्यस्तै इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा स्नातक गरेकोले नि भर्न पायो। कम्प्युटर इन्जिनियरमा हामीले computer engineer, electronics engineer, electrical and electronics, electronics and communication सबैले फर्म भर्न पाउँछ। यिनीहरूले फेरि कम्प्युटर इन्जिनियरले यहाँ कम्प्युटर अधिकृतमा नि भर्न पाउँछ, तर कम्प्युटर अधिकृत यो सिएसआइटीहरू पढेको, कम्प्युटर साइन्स पढेकोहरूले कम्प्युटर इन्जिनियरमा चाहिँ भर्न पाउँदैन है। अनि यो चाहिँ हाम्रो विज्ञापनको केही डिस्क्रिप्सन हो भ्याकेन्सीको। कम्प्युटर अधिकृतको नि टन्नै खुला छ यसपालि। कम्प्युटर अधिकृतको नि हेर्दा 7 8 9 10 11, 11वटा कम्प्युटर अधिकृतको नि दरबन्दी खुला छ। कम्प्युटर अधिकृत र इन्जिनियरको सिलेबसमा चाहिँ फरक हुन्छ है। अधिकृतको बढी प्र्याक्टिकल ओरिएन्टेड हुन्छ, इन्जिनियरको बढी थ्योरिटिकल ओरिएन्टेड हुन्छ है। यसको सिलेबस हेरौँ। यसको चाहिँ हाम्रो पोस्ट भनेको राजपत्राङ्कित तृतीय श्रेणी हुन्छ है। निजामतीमा अझै ग्रेड तहगत गएको छैन, त्यही भएर हामीले श्रेणीगत छ अहिले नि, अनि राजपत्राङ्कित तृतीय श्रेणी भन्छौँ अधिकृत स्तरको। यसको परीक्षा चाहिँ योजनालाई दुई चरणमा गरेको छ। एउटा हाम्रो रिटेन इक्जाम हुन्छ। रिटेन इक्जाममा नि दुईवटा पेपर हुन्छ, एउटा हाम्रो एमसिक्यू पेपर हुन्छ, अर्को सब्जेक्टिभ पेपर हुन्छ। रिटेन इक्जाममा पास भइसकेका अथवा नाम सर्टलिस्टेड भएका क्यान्डिडेटले मात्रै सेकेन्ड फेजमा द्वितीय चरणमा इक्जाम दिन पाउँछ। सेकेन्डमा हाम्रो नि दुईटा हुन्छ, एउटा जिडी हुन्छ, ग्रुप डिस्कसन हुन्छ। ग्रुप डिस्कसन 10 मार्क्सको हुन्छ, 5 मिनट जतिको टाइम हुन्छ, 5-7 मिनटको। त्यहीँभित्र बसेर 4जना 5जनाको ग्रुप बनाइदिएको हुन्छ, त्यो भित्र ग्रुप डिस्कसन गर्नुपर्छ। र अर्को 30 मार्कको हाम्रो इन्टरभ्यू हुन्छ है। अनि हाम्रो दुईवटा फेजेसमा भयो, एउटा रिटेन इक्जाम हुन्छ, रिटेन इक्जाम 200 मार्क्सको हुन्छ। अब यसबाट रिटेन इक्जामबाट सर्टलिस्ट भएकोहरूले नाउँ निस्केकोहरूको मात्रै के हुन्छ, ग्रुप डिस्कसन हुन्छ अनि इन्टरभ्यू हुन्छ। ग्रुप डिस्कसन 10 मार्क्सको हुन्छ, इन्टरभ्यू 30 मार्क्सको हुन्छ। भने यो सबैले एभरेजमा सेम सेम मार्क नै जति पाउँछ, कसैले 1 मार्क्स 2 मार्क्सभन्दा बढीको डिफ्रेन्स हुँदैन इन्टरभ्यू र ग्रुप डिस्कसनमा। मेन डिफ्रेन्सेस ल्याउने भनेको यही लिखित परीक्षाको रिटेन इक्जामिनेसनको है। रिटेन इक्जाम नि फेरि हाम्रो दुईटा पार्ट्समा हुन्छ, एउटा फर्स्ट पेपर अर्को सेकेन्ड पेपर हुन्छ है। प्रथम र द्वितीय गरेर दुईटा हुन्छ। फर्स्ट पेपरमा हाम्रो टोटल 100 मार्क्सको हुन्छ, 40 मार्क्स पास मार्क्स हुन्छ, अब्जेक्टिभ क्वेसन हो यो। हाम्रो अप्सन्सहरू दिएको हुन्छ, तिनवटा चारवटा अप्सन दिएको हुन्छ र यसमा नेगेटिभ मार्किङ हुन्छ है, 20% नेगेटिभ मार्किङ हुन्छ। रङ मिस्टेक भयो भने नेगेटिभ मार्क गर्छ, एन्सरै गरेको छैन भने फरक परेन, मार्क्स नि आउँदैन, मार्क्स नि गर्दैन। रङ भएको छ भने नेगेटिभ मार्किङ आउँछ है। यसमा नि हाम्रो दुईटा पार्ट, यो अब्जेक्टिभलाई नि दुईटा पार्ट्समा छ, एउटा पार्ट 1 र पार्ट 2 गरेर छ। पार्ट 1 मा चाहिँ हाम्रो जीके र आइक्यू हुन्छ है, general awareness and general reasoning test हुन्छ। अर्को हाम्रो पार्ट 2 मा चाहिँ जेनरल टेक्निकल सब्जेक्ट, हाम्रो जुन टेक्निकल सब्जेक्ट हो त्यसको 50वटा एमसिक्यू हुन्छ भने 50वटा चाहिँ general awareness and general reasoning टेस्टको 50 मार्क्सको हुन्छ। यहाँनिर हेऱ्यो भने हरेकको लोड चाहिँ 1 मार्क्स हुन्छ भने 50वटा क्वेसनको 50 मार्क्स हाम्रो जेनरल अवेरनेस र जेनरल रिजनिङको हुन्छ भने त्यस्तै हाम्रो 50 मार्क्स टेक्निकल सब्जेक्टको हुन्छ है। टोटल यसको टाइम 1 our 30 minutes हुन्छ। अर्को सेकेन्ड पेपरमा टेक्निकल सब्जेक्ट्स हुन्छ, यसमा हाम्रो जीके आइक्यू अरू केही हुँदैन, संविधान त्यसपछि हाम्रो के भन्छ इतिहासहरू केही हुँदैन, प्योर टेक्निकल सब्जेक्ट्सको हुन्छ 100 मार्क्सको। यसमा नि फेरि हाम्रो 5 मार्क्सको क्वेसन दुईटा हुन्छ, 7 मार्क्सको क्वेसन 10वटा हुन्छ र 20 मार्क्सको क्वेसन एउटा हुन्छ है। टोटल 3 आवर्सको इक्जाम हुन्छ यो। यहाँनिर 10, 10 र 70, 80 र यो 20, यो 20 गरेर टोटल 100 मार्क्सको इक्जाम हुन्छ है। यो नि हाम्रो तीनवटा ग्रुप बनाएको हुन्छ, तीनवटा ग्रुपको लागि छुट्टा छुट्टै पेपरमा लेख्नुपर्छ, एउटै कपीमा लेख्नु हुँदैन है। यो पास भइसकेपछि बल्ल हाम्रो जिडीमा आउँछ, ग्रुप डिस्कसन र बोर्ड इन्टरभ्यू हुन्छ। ग्रुप डिस्कसनमा हाम्रो 10 मार्क्सको हुन्छ भने इन्टरभ्यू 30 मार्क्सको हुन्छ है। यहाँनिर केही लेखेको छ, लिखित परीक्षा जुन मिडियममा दिए नि हुन्छ, तर हाम्रो यो टेक्निकल भएर इङ्ग्लिस मिडियमै हुन्छ, दुइटैको छुट्टा छुट्टै हुन्छ। फेरि यहाँनिर यसो हेरौँ है, जीके 50 मार्क्सको हाम्रो के थियो, general awareness and general reasoning थियो। यसमा नि फेरि डिभाइड भएको हुन्छ है। टोटल 50 मार्क्सको यो हो पार्ट 1 हाम्रो जीके र आइक्यू। अब जीके आइक्यूमा नि हाम्रो जीके चाहिँ मोडर्न देखि छ हाम्रो, पहिलाको पर्दैन होइन। फिजिकल सोसियल कल्चर छ हाम्रो, हिस्ट्री भनेको मोडर्न हिस्ट्रीदेखि हो, त्योभन्दा अगाडिको पर्दैन। करेन्ट पिरियडिक प्लान पर्छ, इन्फर्मेसन, यो सबै हाम्रो आइक्यूको पार्ट हो। र कन्स्टिट्युसन चाहिँ हाम्रो हुन्छ from part 1 to part 5, भाग 5 सम्म मात्रै पढ्नुपर्छ, त्योभन्दा अगाडि पढ्नु पर्दैन। त्यसपछि हाम्रो एउटा निजामती ऐन पढ्नुपर्छ, provision of civil service act and regulation. यो सबै हाम्रो जीके को टपिक हो। यो चाहिँ 25 मार्क्सको हुन्छ हाम्रो टोटल है, यो चाहिँ 25 मार्क्सको हुन्छ। अर्को हाम्रो आइक्यू को टपिक हुन्छ, 25 मार्कको जीके र 25 मार्कको आइक्यू हुन्छ। 25 मार्क्सको आइक्यू मध्ये फेरि लजिकल रिजनिङ हुन्छ, न्युमेरिकल रिजनिङ हुन्छ र स्पेसियल रिजनिङ हुन्छ। यसमा फिगरहरू हुन्छ, स्पेसियलमा न्युमेरिकमा हाम्रो सिरिजहरू हुन्छ। त्यस्तै लजिकलमा हाम्रो भर्बल अल्फा न्युमेरिक रिजनिङहरू, एनालग क्लासिफिकेसनहरू है। यो 50 मार्क्सको हुन्छ। यो चाहिँ हाम्रो जीके र आइक्यू भयो। यो फर्स्ट पेपरमा मात्रै हुन्छ है, एमसिक्यूको लागि मात्रै हो, सेकेन्ड पेपरमा यो हुँदैन। अर्को हाम्रो पार्ट 2मा 50 मार्क्सको जेनरल टेक्निकल सब्जेक्टबाट आउँछ। जेनरल टेक्निकल सब्जेक्टमा हाम्रो कम्प्युटर नेटवर्कबाट सेक्सन एमा 34%बाट आउँछ। सेक्सन ए भित्र हाम्रो computer network, computer architecture, organization, microprocessor, त्यस्तै digital design, basic electrical and electronics, principle of electronic communication, यतिबाट 34%को हुन्छ। त्यस्तै 36%को हाम्रो structure and object oriented programming, data structure, software engineering, database management, operating system, artificial, यतिबाट हुन्छ 34% हाम्रो। त्यस्तै 30% हाम्रो AI, TOC, compiler, computer graphics र केही इमर्जिङ टेक्नोलोजीहरू छ। यो इमर्जिङ टेक्नोलोजीहरूबाट एउटा क्वेसन फिक्सै हुन्छ कुनै एउटाको। यिनीहरू डिटेलमा पढ्नु पर्दैन, जस्ट ओभरभ्यू थाहा हुनु पर्यो। यो सबै फेरि आफैमा एउटा एउटा सब्जेक्ट हो। Simulation, parallel distributed computing, high speed network, ANN होइन, सफ्टवेयर आर्किटेक्चर, डिस्ट्रिब्युटेड, यो सबै आफैमा एउटा एउटा सब्जेक्टमा पढेको हुन्छ हामीले। र त्यति डिटेल पर्दैन यसको। यसभित्र हामीले जस्ट भनेको के हो, बेसिक कुराहरू जान्नुपर्छ है। धेरै डिटेल पढेर नि यसको काम छैन। 15 नम्बरको अरू त पढ्नु पर्यो। इमर्जिङ टेक्नोलोजीहरूको एन्ड इलेक्टिभ्सको हामीले जस्ट बेसिक इन्ट्रोडक्सन थाहा पाए हुन्छ। अनि यो चाहिँ 100 मार्क्सको के हुन्छ हाम्रो, यहाँनिर यो 100 मार्क्सको हाम्रो यो भयो पार्ट फर्स्ट पेपर। फर्स्ट पेपरभित्र नि हाम्रो दुईवटा थियो, एउटा जिके र जिके आइक्यू 50 मार्क्सको र टेक्निकल सब्जेक्टको 50 मार्कको। र एमसिक्यूमा चारवटा अप्सन हुन्छ, निगेटिभ मार्क गरेको हुन्छ है, मिस्टेक एन्सरको लागि निगेटिभ मार्किङ गरेको। अर्को हाम्रो सेकेन्ड पेपरमा तिनवटा सेक्सन हुन्छ, सेक्सन ए, सेक्सन बी र सेक्सन सी भनेर तिनवटा सेक्सन हुन्छ। तिनवटा सेक्सनको लागि छुट्टा छुट्टै तिनवटा कपीमा एन्सर गर्नुपर्छ है। इक्जाम एकै दिन हुन्छ, सेकेन्ड पेपरको क्वेसन एउटै हुन्छ, तर हामीले एन्सर गर्दाखेरि तिनवटाको तिनवटा कपीमा गर्नुपर्छ है। एउटै कपीमा गऱ्यो भने अथवा सेक्सन ए भित्र दुईवटा क्वेसन छ भने एउटा एउटामा अर्को अर्कोमा गऱ्यो भने फेरि त्यसको मार्क्स आउँदैन है। सेक्सन ए को लागि एउटा पेपर कपीमा लेख्नुपर्छ, सेक्सन बी को लागि अर्को कपीमा, सेक्सन सी को लागि छुट्टै कपीमा, तिनवटा कपीमा लेख्नुपर्छ। इक्जाम एकै दिन हुन्छ, एकैसँग तिनवटा पेपर दिएको हुन्छ। अब यसमा हाम्रो प्योर टेक्निकल हुन्छ, केही हामीले जिके एमसिक्यूहरू जस्तो नेपालको इतिहासहरू केही पर्दैन, प्योर टेक्निकल सब्जेक्ट हुन्छ। सेक्सन ए भित्र हाम्रो अब यहाँनिर के हेऱ्यौँ भने हाम्रो इलेक्ट्रिकलको नि सिलेबस छ, इलेक्ट्रोनिक्सको नि सिलेबस छ होइन, र कम्प्युटरको नि सिलेबस छ। मिक्सअप गर्न खोजेको छ, किनभने यसमा इक्जाम इलेक्ट्रोनिक्सले नि दिन पाउँछ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सले नि दिन पाउँछ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनले नि दिन पाउँछ र कम्प्युटर इन्जिनियरले नि दिन पाउँछ है। तर पोस्ट चाहिँ कम्प्युटर इन्जिनियरको हो है। दरबन्दी भनेको कम्प्युटर इन्जिनियरको लागि हो है। यसमा हाम्रो सेक्सन ए भित्र कम्प्युटर नेटवर्क छ। यसमा नि कम्प्युटर नेटवर्कको सबै पढ्नु पर्दैन है, सबै हाम्रो त्यत्रो डिटेल पर्दैन, यहाँ भएका कुराहरू मात्रै पढ्नुपर्छ र त्यसमध्ये नि हामीले छानेर पढ्नुपर्छ बढी। अनि सेक्सन एमा हाम्रो 25% हुन्छ भनेपछि 25 मार्क्सको आउँछ यहाँ। कम्प्युटर नेटवर्क क्वेसनहरू के केबाट हुन्छ भने computer network, computer architecture, organization and microprocessor. यो चाहिँ यो कमन सब्जेक्ट हो। कम्प्युटर नेटवर्क भनेको कम्प्युटरले नि पढेको हुन्छ, इलेक्ट्रोनिक्सले नि पढेको हुन्छ है। त्यस्तै computer architecture, organization and microprocessor यो नि दुईटैले पढेको हुन्छ। यसमा 808X भनेर छ, भनेको 8085 र 8086 बढी हामीले हेर्छौँ। प्रोग्रामिङ एन्ड इन्टरफेसिङहरू छ, डिएमएहरू छ, इन्टरप्ट। यो सिलेबस भनेको कमन सिलेबस हो है, इलेक्ट्रोनिक्सले नि पढेको, कम्प्युटरले नि पढेको हुन्छ है। त्यस्तै डिजिटल डिजाइनभित्र हाम्रो digital analog system, number system, logic element होइन, कम्बिनेसनल, सिक्वेन्सियल, अर्थमेटिक, एमएसआईहरू, काउन्टर, रेजिस्टर, लजिक फ्यामिली, यो भनेको यो नि हाम्रो डिजिटल डिजाइन अथवा डिजिटल लजिक भनेर, डिजिटल इलेक्ट्रोनिक्स भनेर कम्प्युटरले नि पढेको हुन्छ, इलेक्ट्रोनिक्सको सिलेबसमा नि हुन्छ है। दुइटैको लागि कमन सिलेबसहरू छ। कम्प्युटर नेटवर्क नि पढेको हुन्छ, computer architecture, organization, digital logic. त्यस्तै बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, यो नि अब पुरै डिटेल पढ्नु पर्दैन, बेसिक्स मात्रै भन्छ हाम्रो। Basic circuit theory, Kirchhoff's law, Norton's theorem होइन, थेभेनिन थ्योरमहरू पढ्नुपर्छ। त्यो नि हाम्रो म्याग्नेटिक सर्किट ट्रान्सफर्महरू, ट्रान्जिएन्ट एनालाइसिस, फिल्टरहरू, इलेक्ट्रिकल पोर्सनको बेसिक पढ्नु पर्यो भने। त्यस्तै इलेक्ट्रोनिक्स पोर्सनको हाम्रो semiconductor, diode, diode circuit, transistor, bias, amplification, SSI, Small signal amplification, frequency response, large amplifier र ओपिएम अपरेसनल एम्प्लिफायर पढ्नुपर्छ है। यो सबै बेसिक कुरा हो। भने हाम्रो बेसिक इलेक्ट्रिकल इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा बेसिक इलेक्ट्रिकल भयो, बेसिक इलेक्ट्रोनिक्स भयो, त्यस्तै अब बेसिक कम्युनिकेसनहरू नि हुन्छ। Block diagram of analog and digital communication system, digital modulation technique, analog modulation, error detection correction, performance evaluation of analog and digital communication system, SNR र बिइआर। यो धेरै सोधिराखेको हुन्छ एसएनआर र बिइआरको फरकहरू। र यति हाम्रो सेक्सन एबाट हुन्छ है। सेक्सन एमा 5वटा छ, 25% छ, लगभग लगभग एउटा क्वेसन हरेक टपिकबाट छोएको। त्यस्तै सेक्सन बीबाट नि कति छ, 25% छ। Structured and object oriented programming, यसमा हाम्रो data type, abstract data type, operator, variable assignment, control, procedure, function, class definition, encapsulation, inheritance, object composition, polymorphism, pattern framework. यो नि 25% छ सेक्सन बीको। सेक्सन ए को क्वेसन एउटा कपीमा लेख्नु पर्यो, सेक्सन बी को क्वेसन एन्सर एउटा कपीमा लेख्नुपर्छ है। यहाँबाट बढी सोध्ने भनेको इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजमहरूबाट सोध्छ, एउटा इक्जाम्पलबाट बुझाउनु भनिराखेको हुन्छ। त्यस्तै डेटा स्ट्रक्चर छ। डेटा स्ट्रक्चरमा नि हाम्रो abstract data type, time space complexity, linear data structure, tree होइन, त्यसपछि algorithm design technique, hashing, graph, sorting. अर्को सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपल छ, यो सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ है। म्याक्सिमम क्वेसनहरू सफ्टवेयर इन्जिनियरिङबाट आउँछ। यहाँ हाम्रो एउटा फुल क्वेसन नि आउँछ सेक्सनमा, अर्को पछि हेर्छौँ हामीले केस स्टडी अथवा टेक्निकल एनालाइसिस भनेर राखेको हुन्छ। त्यहाँनिर नि सोध्ने भनेको either database or operating system or software इन्जिनियरिङबाट सोधेको हुन्छ है। अर्को हाम्रो डेटाबेस म्यानेजमेन्ट नि छ। डेटाबेस म्यानेजमेन्टमा हाम्रो introduction, crash recovery, transaction management, concurrency control, query processing, indexing, distributed database, data mining, data warehousing, security management भनेर छ अपरेटिङ सिस्टम। यो तिनवटा किन इम्पोर्टेन्ट छ भने एउटा सेक्सनमा नि क्वेसन आउँछ, अर्को के हुन्छ भने केस स्टडीहरू सोधेको हुन्छ। केस स्टडीमा नि यही तिनवटाबाट क्वेसन आउँछ है। मेन टेक्निकलको के हुन्छ, लास्टमा जुन 20 मार्क्सको क्वेसन हेरेको थियौँ हामीले, यो 20 मार्क्सको क्वेसनमा गर्न सक्यो भने पास हुन्छ। 20 मार्क्सको यो केस स्टडी, 10 मार्क्सको टेक्निकल एनालाइसिस भनेर हुन्छ ग्रुप सीमा। त्यो 30 मार्क्स जसले मिलाउँछ ऊ पास हुन्छ, त्यो 30 मार्क्स जसले मिलाउन सक्दैन ऊ फेल हुन्छ है। किन फेल हुन्छ भने हाम्रो मार्किङ सिस्टम कस्तो हुन्छ भने लोकसेवाको बढी मार्क्स दियो भने 60% 70% दिन्छ है, त्योभन्दा बढी दियो। 10 मार्क्सको क्वेसन छ भने 6 मार्क्सदेखि 7 मार्क्ससम्म दिन्छ, धेरै राम्रो लेखाएको छ भने त्योभन्दा बढी खासै दिँदैन। त्योभन्दा बढी दियो भने रिजन गर्नुपर्छ किन त्योभन्दा बढी मार्क्स दियो भनेर, त्यही भएर कसैले त्योभन्दा बढी मार्क्स दिँदैन। अनि हाम्रो 100 मार्क्सको क्वेसनमा बढीभन्दा बढी ल्याउने भनेको 60देखि 70 हो, धेरै ल्यायो भने 60 मार्क्सहरू हुन्छ। जसले 30 मार्क्स मिसै गरिदियो भने, 30 मार्क्स एन्सरै गर्न गरेन अथवा मिलेन 30 मार्क्सको भने त्यो त्यहीँनिर फेल भइदिन्छ है। अनि मेन हाम्रो यो 20 मार्क्स भनेको यो केस स्टडी हो, यहाँ 10 मार्क्सको एउटा टेक्निकल एनालाइसिस हुन्छ। त्यो 30 मार्क्स मिलाउने जसले मिलाउँछ ऊ पास हुन्छ, मिलेन भने त्यहीँनिर फेल भइदिन्छ है। अनि यो नि हाम्रो कति पर्सेन्ट थियो, 25% थियो। हाम्रो सेक्सन बी नि कति छ, 25%, सेक्सन ई नि 25% थियो। 50 मार्क्स हाम्रो टोटल सेक्सन ए र बीबाट गइदियो। अर्को सेक्सन सी छ। सेक्सन सीमा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स, टिओसी, त्यस्तै हाम्रो कम्पाइलर डिजाइन, कम्प्युटर ग्राफिक्स र इमर्जिङ एन्ड इलेक्टिभ छ भनेर छ है। यसमा हाम्रो AI, TOC, compiler design, computer graphics र इमर्जिङ टेक्नोलोजीहरू छ। इमर्जिङ टेक्नोलोजीमा टन्नै छ। यसमा हाम्रो modeling, simulation, parallel distributed, high speed, artificial neural network, adaptive software architecture, distributed speech signal, cryptography, e commerce, software project management, embedded system, image processing, multimedia expert र जिआइएस छ। यो सोधिराखेको हुन्छ, यसबाट एउटा दुईवटा एक्जाममा आइराखेको हुन्छ है। अनि यो चाहिँ हाम्रो दुईवटा पार्ट्सको सेक्सनको सिलेबस भयो, पेपर फर्स्टको र पेपर सेकेन्डको। र अघि हेरेको थिएँ यहाँनिर दुईवटा पेपरको इक्जाम हुन्छ हाम्रो।
फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपरमा हाम्रो 100 मार्क्सको एमसिक्यू हुन्छ, जसमध्ये 50 मार्क्सको जीके आइक्यू हुन्छ, 50 मार्क्सको हाम्रो टेक्निकलको एमसिक्यू है। र 50 मार्क्समा चाहिँ जीके आइक्यूमा नि 25 मार्क्स हाम्रो जीके र 25 मार्क्स आइक्यू हुन्छ। र यसमा हाम्रो नेगेटिभ मार्किङ। यो चाहिँ हाम्रो सिलेबस र विज्ञापनको कुरा भयो। कम्प्युटर अधिकृतको यो अलि प्र्याक्टिकल ओरिएन्टेड हुन्छ।
हाम्रो यसमा क्लास हुन्छ कि हुँदैन त्यो रिलेटेड चाहिँ?
सिलेबस लगभग त्यस्तै हुन्छ। जस्तै कम्प्युटर अधिकृत पनि हेर्नुभयो भने यो 50 मार्क्सको जीके आइक्यू दुइटैको सेम हुन्छ है। 50 मार्क्सको जुन हाम्रो जीके आइक्यूको सिलेबस छ यो दुइटैको सेम हुन्छ। फर्मेट कम्प्युटर अधिकृत पनि सेम त्यही हो। अर्को सेकेन्डमा टेक्निकल सब्जेक्ट्सको हुन्छ। तर तिनीहरूको फेरि के हुन्छ भने हाम्रो इन्जिनियरिङमा के थियो, प्र्याक्टिकल इक्जाम थिएन। हाम्रो पास भइसकेपछि ग्रुप डिस्कसन हुन्छ र इन्टरभ्यू हुन्छ। यसमा प्र्याक्टिकल इक्जाम नै हुन्छ है। 50 मार्क्सको प्र्याक्टिकल इक्जाम हुन्छ, प्र्याक्टिकल गर्नुपर्छ है। यहाँनिर सेकेन्ड फेज हेऱ्यो भने, द्वितीय चरण हेऱ्यो भने प्र्याक्टिकल टेस्ट छ 50 मार्क्सको, 25 मार्क्स ल्याउनु पर्ने हुन्छ। सजिलै हुन्छ, त्यस्तो खासै केही हुँदैन। नेटवर्किङ गर्न भनेको हुन्छ होइन, हल्का केही केही प्रोग्रामहरूको लेख्न भनेको हुन्छ। त्यसपछि बल्ल ग्रुप टेस्ट र इन्टरभ्यू हुन्छ है।
हामीलाई यहाँ अलिअलि उ गर्नुहुन्छ कि के अरे गाइड गर्नुहुन्छ?
हुन्छ हुन्छ, त्यो हुन्छ।
कम्प्युटर अफिसरको लागि पनि
हुन्छ हुन्छ, त्यसमा केही प्रब्लम छैन, त्यो नि हुन्छ। हामीले अब यता गराउँदाखेरि अब सिलेबस सेमै हुन्छ। अपरेटिङ सिस्टमको, डाटाबेस म्यानेजमेन्टको क्वेरीहरू लेख्ने होइन, त्यो हामीले पढ्नै पर्छ, नेटवर्किङ हेर्नै पर्छ होइन, भने त्यो दुइटैको लागि सेम हुन्छ। अब हेऱ्यो भने यो जीके आइक्यूको सिलेबस सेम छ। यो फेरि हाम्रो कम्प्युटर अधिकृत कम्प्युटर इन्जिनियरको लागि मात्रै होइन, जुनसुकै टेक्निकलको लागि, प्राविधिकको लागि सेम हो है। सिभिल इन्जिनियरमा नि यो जीके आइक्यू यति सिलेबस छ, मेकानिकलमा नि त्यही हो, कम्प्युटरमा, इलेक्ट्रोनिक्समा सबैको सिलेबसमा यो जीके आइक्यू 50 मार्क्सको सेम छ है। अब यहाँनिर अलि चेन्जेस छ। यहाँनिर कम्प्युटर फन्डामेन्टल छ, सिएफए भनेर हुन्छ। डेटा स्ट्रक्चर एन्ड एल्गोरिथम छ, यो उतापट्टि नि म्याचिङ छ, सेम सिलेबस हो यो। सिस्टम एनालाइसिस डिजाइन छ, त्यतातिर हाम्रो सफ्टवेयर इन्जिनियरिङ भनेर छ। अपरेटिङ सिस्टम दुईतिरै छ। यहाँनिर अलि लिनक्सहरू, लिनक्स फ्यामिली प्रोडक्टहरू, ट्रबल सुटिङ, विन्डोज आर्किटेक्चरहरू छ, उता यो टपिक्सहरू छैन है। त्यही भएर यो बढी प्र्याक्टिकल ओरिएन्टेड हुन्छ। यहाँ एमएस डसहरू अपरेटिङ सिस्टमहरूको छ। डेटाबेस म्यानेजमेन्ट उता नि छ, यहाँनिर नि छ। यहाँ सब डेटाबेस म्यानेजमेन्टको लगभग लगभग त्यस्तै हुन्छ, त्यसमा नि छ। डेटाबेस भएपछि एउटा क्वेसन नर्मलाइजेसनको आइहाल्छ अथवा कन्करेन्सी कन्ट्रोलहरूको क्वेसन आइहाल्छ यहाँबाट। एउटा एक्स्ट्रा टपिक भनेको यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। नेटवर्किङ उता कम्प्युटर नेटवर्क भनेर छ, यहाँ नेटवर्किङ भनेर छ। एडभान्स नेटवर्क थ्योरीमा ओएसआई मोडल, इथरनेट रिसोर्सहरू, टोकनिङहरू हामीलाई पढ्नै पर्छ, टिसिपी आइपी पढ्नै पर्छ, ल्यान्ड इन्फ्रास्ट्रक्चरहरू, आर्किटेक्चर एन्ड अर्गनाइजेसन त्यहाँनिर नि थियो। हामीमा अलि कम्प्युटर इन्जिनियरमा अलि बढी छ यसको इलेबोरेट गरेको, यसमा थोरै छ। कम्पाइलर डिजाइन दुईटितिरै सेम छ। इ कमर्स हाम्रो इलेक्टिभमा थियो, त्यहाँनिर नि पढ्नुपर्छ इ कमर्स, यहाँ डिटेलमा छ इ कमर्स, एमआइएस। र अर्को यहाँनिर एक्स्ट्रा भनेको IT in Nepal. यो IT in Nepal हामीलाई किन नि पढ्नुपर्छ भने उता नि केस स्टडीको लागि केही हेर्नै पर्छ। त्यही भएर लगभग लगभग सिलेबसहरू म्याचिङ सिलेबसहरू छ, एउटा पढ्यो भने अर्कोको लागि नि काम लाग्छ। जो को रिक्वायरमेन्ट फुलफिल गर्छ उहाँहरूले दुईतिरै भर्दा नि हुन्छ है। कम्प्युटर अधिकृत र कम्प्युटर इन्जिनियर दुईतिरै भर्दा नि हुन्छ। जसलाई काठमाडौँ नै बस्नु छ उसको लागि कम्प्युटर इन्जिनियर राम्रो हो, किनभने दरबन्दी कम्प्युटर इन्जिनियरको दरबन्दी सबै काठमाडौँभित्रै छ होइन। बाहिर घरतिर गएर बस्नुपर्ने छ भने कम्प्युटर अधिकृत भएर नि आउन आउँछ। कम्प्युटर अधिकृतको भ्याली बाहिर नि दरबन्दीहरू छ है। त्यो हिसाबले आफ्नो कम्फर्ट अनुसार अहिले निकाल्नको लागि दुइटैमा अप्लाई गरे हुन्छ। भ्याकेन्सी हेर्नुपर्ने छ भने यहाँ पद पूर्तिमा पाठ्यक्रम हेर्नु छ भने यहाँ पाठ्यक्रममा जाने सिलेबस भनेको होइन, यहाँ गएर चुज गर्ने। अब यहाँ सबै राखेको हुन्छ, सबै हामीलाई चाहिँदैन। हामीलाई कसको चाहियो भने कम्प्युटर इन्जिनियर भनेको अथवा कम्प्युटर अधिकृत भनेको नेपाल विविध सेवामा पर्छ है। त्यस्तै श्रेणी कुन थियो हाम्रो? राप तृतीय थियो होइन। अब सर्च गरिदिने यसलाई। अब यसमा हेर्नु, राप तृतीय सेवामा नेपाल विविध सेवा। अब यहाँ खोज्ने कम्प्युटर अधिकृतको यो फर्स्ट पेपरको सिलेबस, यो सेकेन्ड पेपरको सिलेबस, यो कम्प्युटर इन्जिनियरको फर्स्ट पेपरको सिलेबस, यो सेकेन्ड पेपरको सिलेबस है। र यहाँबाट हामीले सिलेबस हेर्न सक्छौँ। यसो शनिबार चाहिँ मोक टेस्ट गराउनुहुन्छ होइन। अनि क्लासहरू रेगुलर भइराखेको हुन्छ। चैत्रदेखि इक्जाम हुन्छ भने फागुन सुरुमै कोर्स सकिन्छ। 2 टाइम्स गरेर हुन्छ, कसरी बिदाको दिनमा बोलाएर हुन्छ, किनभने धेरै टाइम छैन नि त होइन। हामीसँग सिलेबस हेऱ्यो भने लगभग लगभग इन्जिनियरिङमा हामीले पढेको सबै कुरा छ है। यहाँनिर क्लास एउटै हुन्छ, इन्जिनियरिङको फोकस गराएर हुन्छ होइन। अब त्यहाँनिर हाम्रो सिलेबस चाहिँ म्याचिङ यताबाट नि गराउँछौँ। जीके आइक्यू 50 मार्क्सको सेमै भइहाल्यो दुइटैको होइन। अरू कम्बाइन्सहरू एकै ठाउँमा हुन्छन्, जुन छुट्टा छुट्टै छ सिलेबसहरू त्यो फेरि छुट्टै गराउनुहुन्छ। स्टुडेन्ट पनि डिपेन्ड गर्छ, बढी कम्प्युटर इन्जिनियरकै हुन्छन् भर्नेहरू, भ्याकेन्सी अप्लाई गर्नेहरू, त्यही भएर मेन फोकस्ड कम्प्युटर इन्जिनियरिङमै हुन्छ। अधिकृतको नि के छ भने सिलेबस सेम छ, प्र्याक्टिकल भनेको लास्ट हो। पहिला यो रिटेनमा नाउँ निस्केपछि मात्रै प्र्याक्टिकलमा जाने हो नि त होइन। अथवा यहाँ नाउँ निस्क्यो भने मात्रै ग्रुप डिस्कसन र हाम्रो इन्टरभ्यूमा जाने हो। त्यहाँ नाउँ निस्क्यो भने बल्ल हाम्रो प्र्याक्टिकल र जिडीहरूमा जाने हो। यही सिलेबस हेऱ्यो भने एउटाको प्रिपरेसन गर्यो भने हाम्रो नेपाल टेलिकमको नि सिलेबस यही हुन्छ, आयल निगमको नि सिलेबस यही हुन्छ होइन। सबैमा टेक्निकलको यो सेकेन्ड पेपर सबैको सेमै हुन्छ है। फर्स्ट पेपरमा उनीहरूले आफ्नो केही रुल्स रेगुलेसनहरू एक्ट्सहरू राखेको हुन्छ, जस्तै हाम्रोमा निजामती सेवा ऐन राखेको छ, संविधान राखेको छ होइन। फेरि संविधान सबैमा लगभग लगभग कमनै हुन्छ। र यो सेकेन्ड पेपर त सबैको कमन हुन्छ है। टेक्निकलको लागि एउटा निजामतीको कोर्स गरियो भने अथवा कुनै एउटा ठाउँ यो प्रिपरेसन गर्यो भने त्योबाट एनटिसी नि गर्न मिल्यो, एनइए नि गर्न मिल्यो, नेपाल आयल निगम नि गर्न मिल्यो, अरू संस्थानहरूको भ्याकेन्सीहरू नि अप्लाई गर्न पाइन्छ है। यो सबै सेकेन्ड पेपरको सिलेबस सबैको लगभग लगभग सेम हुन्छ। यो सिलेबस सबैमा सेम आउँछ है। जुन हाम्रो कम्प्युटर इन्जिनियरको सेकेन्ड पेपर हो, सबमा नेपाल राष्ट्र ब्याङ्क पनि यो छ। अब एउटा नेपाल राष्ट्र ब्याङ्कमा अझै पेपर हुन्छ, त्यहाँनिर 3वटा हुन्छ, तर यही सब टपिक्सहरू यही हुन्छ है। त्यही भएर एउटा प्रिपरेसन गरियो भने सबैको लागि पुग्छ। यहाँनिर क्वेसनमै के हुन्छ भने कम्प्युटर अधिकृतमा बढी प्र्याक्टिकल ओरिएन्टेडै क्वेसनहरू हुन्छ है। यहीँनिर हामी हेऱ्यौँ भने सिलेबसमै हेऱ्यौँ भने कम्प्युटर अधिकृतको अलि प्र्याक्टिकल ओरिएन्टेड हुन्छ। यहाँनिर विन्डोज एक्सप्लोररहरू, इमेलहरू, इन्टरनेटहरू छन् होइन। त्यस्तै यो हाम्रो सिएफए को डसहरू हुन्छ। त्यस्तै ओएसमै हेऱ्यो भने लिनक्स फ्यामिलीहरू हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेऱ्यो भने जाभा, C++ हुन्छ होइन। यो चाहिँ कम्प्युटर इन्जिनियरिङमा हुँदैन है। त्यही भएर त्यसमा हाम्रो केस स्टडी राखेको हुन्छ। यहाँनिर यही भित्र नै हेऱ्यो भने यो प्र्याक्टिकल ओरिएन्टेडै इक्जाम हुन्छ बढी यो कम्प्युटर अधिकृतको। यो अघि हामीले हेरिसक्यौँ होइन। एक्जामिनेसन सेड्युल इन्जिनियरिङको कस्तो छ, 1.5 आवर्सको, 1.5 आवरको जसको हाम्रो प्र्याक्टिकल त्यो एमसिक्यूको हुन्छ, जसमा चाहिँ 50 मार्क्स, जीके आइक्यू 50 मार्क्स हाम्रो टेक्निकल, अनि सेकेन्ड पेपर अर्को डेज हाम्रो 3 आवर्सको 100 मार्क्सको इक्जाम हुन्छ। 3वटा सेक्सन हुन्छ, 3वटा सेक्सनको छुट्टा छुट्टै दिनुपर्छ है। 3वटा सेक्सनको कपी नै छुट्टा छुट्टै हुन्छ इक्जाममा है। कसरी लेख्ने भन्ने कुरा लोकसेवामा त्यो जुन हामीले ब्याचलरमा पढ्थ्यौँ नि त होइन, एक पेज भयो दुई पेज भर्यो त्यो अनुसार नापेर मार्क्स दिन्थ्यो, त्यस्तो हुँदैन है। यसमा हामीले के लेख्नु पर्यो, करेक्ट एन्सर के खोजेको हो, चाहिने भन्दा बढी बोल्ने होइन, किनभने जति एक्स्ट्रा जाँदै गयो त्यति मिस्टेक हुने चान्सेस नि बढ्दै जान्छ, मार्क्स घट्छ। यहाँ नाउँ निकाल्ने अथवा फर्स्ट हुने र लास्ट हुनेको जुन नाम निकालेको हुन्छ 1 नम्बरमा र 18 नम्बरको विज्ञापनको मार्क्स डिफ्रेन्स हेऱ्यो भने बढीभन्दा बढी 1 देखि 2 मार्क्सको डिफ्रेन्स हुन्छ है, त्यति नै हुँदैन। त्यही भएर एकदम मार्क्सको त्यो हुन्छ। अलि मार्क्स घट्यो भने नि हाम्रो धेरै ह्याम्पर पार्छ है। त्यही भएर सटिक लेख्नुपर्छ र जे खोजेको छ त्यो मात्रै लेख्ने हो। त्यसपछि हाम्रो लेख्दाखेरि सकेसम्म प्याराग्राफमा लेख्नु हुँदैन है, हामीले बुलेट वाइज एन्सर गर्नुपर्छ। जस्तै केही डेफिनेसन सोधेको छ भने डेफिनेसन, त्यसपछि त्यसको एडभान्टेज, कम्पेरिजन जे छ त्यो एकदम बुलेट फर्ममा लेख्नुपर्छ। प्याराग्राफमा लेख्न गयो भने खासै कोही पढ्दैन एन्सर, त्यो एभरेज मार्किङ गरिदिन्छ अथवा काटिदिन्छ। त्यही भएर काट त त्यतिकै काट्दैन, एभरेज मार्किङ गरेर हटाइदिन्छ है। हामीले लेख्दाखेरि के गर्नु पर्यो, जहिले नि बुलेट वाइजमा लोकसेवा लेख्नु पर्यो है। कपी नि फेरि 3 लेभलमा चेक हुन्छ, एउटैले गर्ने होइन, रिभेरिफाईहरू नि हुन्छ। त्यही भएर आफ्नो यो अर्कोको साइडको कुरा, आफ्नो साइडमा के गर्नु पर्यो, जे एन्सर खोजेको छ त्यो लेख्नु पर्यो, सटिक लेख्नु पर्यो, बुलेट वाइज लेख्नु पर्यो। धेरै लामो कहानी लेखेर फाइदा छैन, हुँदैन है। लेख्दाखेरि सकेसम्म हामीले जे खोजेको छ, जे को बारेमा सोधेको छ त्यसको हल्का ब्याकग्राउन्ड भनेको कुरा, अनि हामीले फिगर दिन सक्यो भने फिगर राखिदिनुपर्छ, इक्जाम्पल दिन सक्यौँ, रियल लाइफ इक्जाम्पल, प्र्याक्टिकल केही इक्जाम्पलबाट लेख्न सक्यो भने लास्टमा एक लाइन इक्जाम्पल अनि कन्क्लुजन लेख्नु पर्यो। र जुन लेख्ने फर्मेट चाहिँ बुलेट वाइज फर्मेटमा लेख्नुपर्छ है। क्वेसनको दुईटा टाइप्स हुन्छ, एउटा अब्जेक्टिभ टाइपको क्वेसनहरू आउँछ जुन हामीले हेऱ्यौँ, 50 मार्क्सको टेक्निकल, 50 मार्क्सको जिके आइक्यू, अर्को सब्जेक्टिभ क्वेसनहरू आउँछ है। अब्जेक्टिभ क्वेसनहरूमा हाम्रो यस्तो हुन्छ, जस्तै केही एउटा मैले 4-5 वटा राखिदिएको छु यहाँ, कम्प्युटर नेटवर्कबाट राखिदिएको छु मैले। The data link layer takes the packet from and encapsulates them into the frame for transmission. Network layer, physical layer, transport layer, application. ल कुन हुन्छ भनौँ त?
नेटवर्क लेयर हुन्छ होला सर।
किनभने के भनिरहेको छ, the data link layer takes the packet होइन, प्याकेट कुन लेयरमा बन्छ? नेटवर्क लेयरमा बन्छ होइन। फ्रेम कुन लेयरमा बन्छ? डेटा लिङ्क लेयरमा बन्छ। भने प्याकेट कहाँबाट लिन्छ? नेटवर्क लेयरबाट लिने हो होइन। अनि के हुन्छ यसको? नेटवर्क लेयर हुन्छ है। त्यस्तै अर्को छ, which of the following task is not done by the data link? Framing, error control, flow control, channel coding.
D हुन्छ यसको।
हो, फ्रेमिङ नि हाम्रो डाटा लिङ्क लेयरले गर्छ, इरर कन्ट्रोल नि गर्छ, फ्लो कन्ट्रोल नि गर्छ। डाटा लिङ्क लेयरले नगर्ने काम च्यानल कोडिङ हो है, यो फिजिकल लेयरले गर्छ। हामीले अप रिभर्स नि हेर्न सक्छौँ है। एमसिक्यूमा के हुन्छ, पुरै थाहा हुन्छ भनेर नि हुँदैन, कुन कुन नहुन सक्छ आउट गर्यो भने नि अर्को बाँकी रिमेनिङ हाम्रो के हुन्छ, एन्सर हुन्छ है। एउटा नि आउट गर्न सक्यो भने 33% प्रोभाबिलिटी हाई भयो नि त होइन। अथवा एमसिक्यूहरू जिके आइक्यूमा मेनली हेर्दाखेरि पुरै एन्सरै निकाल्नु पर्दैन है। लास्टको जस्तै लास्टको एन्सर 4 छ, त्यो हामीले क्यालकुलेसन गर्दा गर्दा लास्टमा 4 आयो, अरू कुनैमा एन्सरमा 4 छैन, लास्टमा एउटामा मात्रै 4 छ भने पुरै एन्सर नै निकालिराख्नु परेन, त्यो टिक लगाएर अगाडि बढ्दा हुन्छ है। किनभने हाम्रो फुल प्रोसेस हेर्ने होइन, हामीले जस्ट आउटपुट हेर्ने हो, फाइनल एन्सर हेर्ने हो है। यसमा एमसिक्यूमा पुरै क्यालकुलेट गरेर बस्छु भनेर हुँदैन है। आइक्यूहरूमा 1 मिनटभन्दा बढी 30-40 सेकेन्डभन्दा बढी टाइम दिनु हुँदैन। कि त तिमीले सबै भ्याएर एक्स्ट्रा टाइम छ भने त्यहाँ दिने हो, होइन भने सुरुमै त्यहाँ धेरै टाइम दिएर काम छैन। त्यहाँ आइक्यूहरूमा के गर्ने भने मैले जुन निकालिरहेको छु फर्स्ट एउटा लेभलमा एन्सर आयो भने त्यो लेभल अरू एन्सरहरू त्यस्तो छैन भने त्यसलाई टिक लगाएर अगाडि बढ्दा हुन्छ है। फुल प्रोसेस होइन कि फाइनल आउटपुटतिर फोकस गर्नुपर्छ। त्यस्तै एउटा अझै छ, the 4 byte of IP address consist of network address, host address, network address and host address, none of the above mention.
Both.
Both हुन्छ होइन। त्यस्तै ICMP is primarily used for error and diagnostic, addressing, forwarding, none of the mention.
आइसिएमपी के को लागि युज हुन्छ भने इरर एन्ड डायग्नोस्टिक फङ्सनको लागि हामीले नेट चलाएको छ छैन भनेर पिङ गरेर हेर्छौँ होइन, त्यो भनेको हाम्रो आइसिएमपी हो है। यस्तै खाले एमसिक्यूहरू राखेको हुन्छ, मैले कम्प्युटर नेटवर्कबाट मात्रै यहाँ राखेको थिएँ। The user datagram protocol is called connectionless because all UDP packets are treated independently by transport layer. It sends data as a stream of related packet received in the same order as the send order, none of the mentioned. Network virtual terminal, file sorry, यो त अर्को छ। यसको के हुन्छ भने all UDP packets are treated independently हुन्छ है। Which of the following is application of application layer service? Network virtual terminal, file transfer, mail service, all of the mentioned. यो सबै हाम्रो एप्लिकेसन लेयरको हो होइन, त्यही भएर हाम्रो अल अफ the mention हुन्छ। त्यस्तै अर्को छ the client in the socket programming must know which information: IP address of the server, port number, both IP address of the server and port number, none of the mentioned. यस्तो खाले एमसिक्यूहरू हाम्रो आउँछ है। यसमा एन्सर मिस्टेक भयो भने नेगेटिभ मार्किङ हुन्छ 20। अर्को हाम्रो सब्जेक्टिभ टाइपको क्वेसन आउँछ, जस्तै एउटा यहाँ राखिदिएको छु। A large number of consecutive IP addresses are available starting at 192.16.0.0. Suppose that four organizations A, B, and C and D request 4200, 4000 and 800 addresses respectively, and in that order, what is the correct mask for the organization cache? यो हाम्रो सबनेटिङबाट निकाल्नु पर्नेछ। यस्तो खाले क्वेसनहरू सब्जेक्टिभ क्वेसनमा आउँछ है। एउटा क्वेसनको टाइप्स नि हेरौँ। त यो चाहिँ 77 मा सोधेको क्वेसन हो। यहाँनिर हाम्रो टोटल कतिवटा सेक्सन छ? चारवटा, section A, section B, section C, section D, चारवटा सेक्सन छ। यो चारवटा सेक्सनको लागि छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ है। र यो तीनवटा क्वेसन एउटा कपीमा लेख्नु पर्यो, यो हाम्रो 4 देखि 8 सम्म एउटामा लेख्नु पर्यो, 9, 10 एउटामा लेख्नुपर्छ है। र छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ। अब सेक्सन ए को एन्सर सेक्सन बीमा लेख्यो भने त्यसको मार्क्स आउँदैन है। सेक्सन बी को सेक्सन सीमा लेख्यो भने त्यसको मार्क्स आउँदैन। यस्तो खाले फर्स्ट पेपरको क्वेसन चाहिँ ल्याउन दिँदैन, हाम्रो एमसिक्यूहरूको क्वेसन ल्याउन दिँदैन, सेकेन्ड पेपरको क्वेसन चाहिँ ल्याउन दिन्छ है। जस्तै सेक्सन एमा हाम्रो डिफाइन क्वेसनहरू यसो हेरौँ कस्तो सोधेको हुन्छ। Define combinational and sequential logic circuit with diagram, compare them है। हाम्रो यसमा फङ्सन बाई फङ्सन लेख्नु पर्यो बुलेट अनुसार है। डिफाइन कम्बिनेसनल, कम्बिनेसनल भनेको के हो? हाम्रो करेन्ट स्टेटको इनपुट हेरेर आउटपुट आयो भने कम्बिनेसनल हुन्छ। सिक्वेन्सियलमा के हुन्छ? मेमोरी हुन्छ, पास्ट भ्यालु नि चेक गर्छ होइन। अनि बुलेट बाई बुलेट लेख्नु पर्यो, दुइटैको डायग्राम बनाइदिनु पर्यो, कम्पेयर गर्नु पर्यो है। त्यस्तै function of a DMA address register, what are the various addressing modes present in the 8086 भन्ने एड्रेसिङ मोड लेख्नु पर्यो हरेक एड्रेसिङ मोडको। लेख्दाखेरि के गर्नु पर्यो भने सकेसम्म फिगर बनाउनु पर्यो, एउटा इक्जाम्पल दिनु पर्यो। जस्तै यहाँनिर एड्रेसिङ मोड भनेको छ होइन, अनि इमिडिएट एड्रेसिङ मोड छ, डाइरेक्ट एड्रेसिङ मोड छ भने एउटा इक्जाम्पल दिने, डाइरेक्ट अथवा फिगर बनाउने एउटा होइन। इन्स्ट्रक्सनभित्र के के हुन्छ, अप कोड हुन्छ, अपरेन्ट हुन्छ होइन। अनि डाइरेक्ट एड्रेसिङ मोड छ भने यहाँनिर डाइरेक्ट अपरेन्ट हामी राखिदिएको हुन्छौँ फिगर बनाएर, एउटा इक्जाम्पल दिने, जस्तै एमभिआई A,03 अथवा 05 होइन। अनि यो के भयो? हाम्रो डाइरेक्ट एड्रेसिङ मोड भयो। एउटा इक्जाम्पल राखेर फिगर राखेर राखिदियो भने फुल मार्क्स आउँछ है, अरूभन्दा बढी मार्क्स आउँछ। त्यस्तै एक्सप्लेन फुल एडर, फुल एडरको सर्किट बनाएर त्यसको ट्रुथ टेबल बनाएर त्यसको सर्किट आउटपुट निकालेर देखाइदिनु पर्यो। सर्किट डायग्राम, ट्रुथ टेबल सबै बनाएको छ। त्यसपछि एसएनआर र बिइआरको डिफ्रेन्सिएट गर्न भनेको छ होइन, बुलेट वाइज एन्सर गर्नुपर्छ है। त्यस्तै what are the advantage of digital modulation over analog modulation, यो हाम्रो कम्युनिकेसन सिस्टमबाट भयो। त्यस्तै what is the cost estimation, how cost can be estimated using COCOMO model, write down the steps for function points analysis to determine the size of software project है। 10 मार्क्सको क्वेसन आएको छ यहाँ सफ्टवेयर इन्जिनियरिङबाट। त्यस्तै explain different types of linear data structure with examples and working principle। सजिलो सजिलो सोधेको हुन्छ है, धेरै गाह्रो नि सोध्दैन, कहिले काहीँ मात्रै हो धेरै भित्रबाट जाने, धेरै डिटेलभित्र हामीलाई जानु नि पर्दैन है। क्वेसनहरू हेर्नुभयो भने एकदम अगाडि अगाडिको हुन्छ, बेसिक क्वेसनहरू, what why भन्ने क्वेसनहरू हुन्छ है, धेरै डिटेलमा सोधेको हुँदैन, एउटा दुईटा क्वेसन मात्रै धेरै डिटेलमा हुन्छ। त्यो किन गरेको हुन्छ भने फिल्टर आउट गर्नको लागि हुन्छ है, त्यही क्वेसनहरूबाट फिल्टर आउट हुन्छ। त्यस्तै explain GIS and its component, अघि जुन हाम्रो इलेक्टिभबाट थियो जिआइएसमा। ट्युरिङ मेसिन इन ब्रिफ, अब यसकोमा क्वेसन आउटै जस्तो हुन्छ, चारवटा मध्ये एउटा सोध्छ यसको। कम्पाइलर डिजाइनको एउटा फिक्स क्वेसन आउँछ। यहाँनिर यो सेक्सन मेन चाहिँ पास हुने नहुने डिपेन्ड गर्ने भनेको यो सेक्सन डी हो है। यहाँ एउटा 10 मार्क्सको केसेस टेक्निकल हुन्छ, अर्को 20 मार्क्सको हाम्रो केस स्टडी हुन्छ है। यो जसले मिलायो ऊ पास हुन्छ, जसको मिलेन ऊ यहीँबाट फिल्टर आउट हुन्छ है। जस्तै यहाँनिर हेऱ्यो भने consider you are hired as a team member to develop SRS documents for developing MIS of any government organization, develop sample SRS document analyzing all requirement भने सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन बनाउनु पर्यो कुनै एउटा गभर्मेन्ट अर्गनाइजेसनको लागि। त्यस्तै अर्को केस स्टडी छ, यो हाम्रो आइआरडी इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको सिस्टम रिलेटेड क्वेसन हो। फिल्टर आउट हुने भनेको यही हो है, यही मेन प्र्याक्टिस चाहिने भनेको यसको लागि हो। यो केस स्टडी गरेरै तिमीहरूले क्लास लिएरै देखाउनु पर्छ। अरू त नोट सोट आयो भने तिमीहरूले एउटा दुईटा क्लास बस्नु पऱ्यो भने हेर सबैमा के छ, बेसिक क्वेसनहरू छ, डिफाइन, what, why होइन, अरू केही छैन यहाँसम्म। मेन यहाँनिर छ, जस्तै केस स्टडीमा हेऱ्यो भने in Nepal we have different ID number like citizen number, PAN number, driving licence number, अहिलेको समस्या यही हो होइन, voter ID number, PF number and so on. So suggest a single ID number using information technology which can solve all types of identification problem, explain your vision. अब एउटा कुनै यो बनाउनु पर्यो, डेटा स्ट्रक्चर बनाएर होइन, प्राइमरी की राख्नु पर्यो, त्यो नम्बर लिएर गएपछि सबै काम हुनु पर्यो है। The government of Nepal intends to open a single window service delivery for any types of work required in a district like land registration, citizenship distribution, birth, death, marriage registration, water, electricity, telephone bill payment, etc. For that you during यो DFD ERD हरू सोधिराखेको हुन्छ है। For that do the following: draw workflow diagram starting a function for each organization involved, draw an ER diagram for the proposed system. भने कि ER diagram आउँछ कि DFD बनाउन भन्छ है। DFD भन्यो भने नि 0 1 2 सम्म बनाउनु पर्छ। अनि यो 30 मार्क्सले डिटरमाइन गर्ने हो है। योभन्दा माथिको हेऱ्यो भने एकदम सजिलो क्वेसन छ, केही छैन, what why बाहेक केही छैन। यो 30 मार्क्सको क्वेसनले डिफाइन गर्ने हो। सबै इयरमा यो 30 मार्क्स यस्तै क्वेसन आउँछ है। जस्तै अर्को हेऱ्यो भने 78-7 मा यहाँनिर यहाँ माथिसम्म सेक्सन सीसम्म एकदम सजिलो क्वेसन हुन्छ है, खासै केही हुँदैन। Provide a comparison between TCP UDP है, यो सब सजिलै हो। यहाँनिर एउटा सब नेटवर्किङको क्वेसन छ, what do you mean by pseudo random number, explain the gap test algorithm, what do you mean by deadlock, operating system condition for the deadlock occur, briefly elaborate design of reuse, design of change principle, functional dependency, discuss the various scheduling algorithm, learning aspects to AI, pigeonhole principle, त्यस्तै हाम्रो पब्लिक की इन्फ्रास्ट्रक्चर PKI को सोधेको छ होइन। अनि यतिसम्म खासै गाह्रो हुँदैन। यो दुईटा क्वेसन हुन्छ है, एउटा टेक्निकल अर्को case study. Produce a brief concept about how you plan, यहाँनिर यही हुन्छ भनेर हुँदैन है, सबैको एन्सर आफ्नो आफ्नो हुनसक्छ, सबैको एन्सरमा चेन्जेस हुनसक्छ है।
Produce a brief concept note about how you plan to automate your organization, attendance, payroll, registration, etc. यसलाई अटोमेसनमा कसरी लग्ने भन्ने एउटा क्वेसन छ। अर्को केस स्टडी हुन्छ 20 मार्क्सको। In a particular school, there are various departments, there are various instructors and the having direct employment and from corresponding departments, students are admitted to the school and later they choose their subjects study program offered through various departments. The instructors are assigned for particular subject and teaching task. Each department has HOD to coordinate the overall activities, including class and lab scheduling process. A student have to sit in the first semester and exam and final evaluation process. Assessment with NQA status, not qualified status students are not allowed for the final exam. At least after 8 semester of such final evaluation, a student with clearance from your department, including HOD approval, a student become ready for graduation. अब सोधेको छ prepare a list for process and agent छुट्याउनु पर्यो। त्यसपछि ड्र the DFD बनाउनु पर्यो। अर्को depict the relationship between instructor, HOD and department भनेपछि ER डायग्राममा लगेर त्यसको हाम्रो रिलेसनसिप नि निकाल्नु पर्यो है। अनि यो मेन यो 30 मार्क्सले डिटरमाइन गर्छ है, सेक्सन डी को 30 मार्क्सले डिटरमाइन गर्छ। यसको फिक्स एन्सर नि हुँदैन, यहीबाट सोध्छ भनेर नि हुँदैन है। सफ्टवेयरबाट आउन सक्छ, अपरेटिङ सिस्टमबाट आउन सक्छ, डेटाबेसबाट आउन सक्छ। यहीँबाट तिन हाम्रो यो केस स्टडी र टेक्निकल स्टडी आउँछ। यो 30 मार्क्स जसले मिलाउन सक्यो, जसले लेख्न प्र्याक्टिस गरेर गएको हुनुपर्छ। यसको फेरि फिक्स एन्सर हुँदैन, जसलाई जे अनुसार त्यहाँ सुइटेबल लाग्छ त्यही अनुसार लेख्ने हो है। यो 30 मार्क्स मिल्यो भने भयो, मिलेन भने यहीँबाट फिल्टर आउट हुन्छ है। ल, केही छ तपाईँहरूको सोध्नुपर्ने भने भन्नुहोस्, इक्जाम रिलेटेड, क्वेसन रिलेटेड केही। सिलेबसमा नि लेखेको होला है, सिलेबसमा नि राखिदिएको छ। हाम्रो केस स्टडीहरू कहाँबाट आउँछ भने त्यही दुईटा च्याप्टरबाट आउँछ है, तिनवटा च्याप्टरबाट हाम्रो केस स्टडी आउँछ भनेर छ। केही सोध्नुपर्ने हजुरहरूको कोही क्वेसन इक्जामको बारेमा र भ्याकेन्सीको बारेमा केही सोध्नु छ भने यहाँ सेक्सन टीमा भनिसकेको छ कि छैन यो share. One question carry 10 marks. This section may ask examiner to write a technical proposal on a given specification, essay, views, critiques, etc. A topic must be related to the computer technology matter or the matter related therewith. The examiner should be encouraged to put his or her view, reasoning rather than facts or information. यही हुन्छ भनेर हुँदैन है, सबैको आफ्नो आफ्नो हुन सक्छ। अर्को केस स्टडी हुन्छ, सफ्टवेयर सिस्टमबाट हुन्छ बढी। Examiner should be given a scenario of existing system and asked to analyze and design it following on particular paradigm. This section should include the various domain of knowledge, one platform. A case study may incorporate के केबाट आउँछ भने सफ्टवेयर इन्जिनियरिङ, डेटाबेस म्यानेजमेन्ट र अपरेटिङ सिस्टम डोमेनबाट आउँछ है क्वेसन।
सर, अनि यो जीके आइक्यू चाहिँ कस्तो हुनु पर्यो?
17,328।
जीके आइक्यू चाहिँ
हाम्रो प्रशासन जतिको टफ सोध्दैन होइन, तिनीहरूको लेभल 2 लेभल 3 को हुन्छ, हाम्रो चाहिँ त्यति टफ सोध्दैन। जीके आइक्यूहरू नि सजिलै हुन्छ हाम्रो। प्र्याक्टिस चाहिँ गर्नुपर्छ, अब प्र्याक्टिस गरेकोलाई त्यही सजिलो लाग्छ, नभएकोलाई अलि गाह्रो लाग्ला होइन। तर जीके आइक्यू प्रशासन जतिको गाह्रो सोध्दैन हाम्रो, सजिलै हुन्छ। लोकसेवाको साइडमा गएर यहाँ अनलाइन एप्लिकेसनमा जाने, यहाँ एउटा आफ्नो युजर नेम पासवर्ड बनाउने, त्यो बनाएर टक्क सर्टिफिकेटहरू स्क्यान गरेर राख्ने, अनि भ्याकेन्सीमा क्लिक गर्ने, क्लिक गरेपछि त्यहाँ भोचर जेनेरेट हुन्छ, त्यो भोचर प्रिन्ट गर्ने, कनेक्ट आइपिएसबाट पे गर्नु छ भने त्यहीबाट पे गर्ने, होइन ब्याङ्क गएर पे गर्छु भने ब्याङ्क गएर पे गरे नि भयो।
सर, यसको लागि लाइसेन्स चाहिने हो कि होइन? त्यहाँ त रिक्वायरमेन्टमा लेखा छैन, के हो त्यो हाल्नु पर्ने हो?
चाहिन्छ, चाहिन्छ, इन्जिनियरिङमा चाहिन्छ।
त्यो उसमा रिक्वायरमेन्टमा लेखेकै थिएन कि, अनि हाल्ने ठाउँ पनि त्यो।
लेखा छैन तर राख्नुपर्छ, राखेन भने पछि फोन गरेर माग्छ, त्यो बेला उपलब्ध गराउनु।
सर, हामीले एक्स्ट्रा जस्तो मेटेरियलहरू, बजारमा पाउने बुकहरू किन्न पर्छ कि हजुरहरूले दिएको रिसोर्सेस?
यहाँ जोइन गर्यो भने त परेन, त्यो बजारमा पाउने बुकहरू सबै नेटको कपी त हो।
हजुर, यहीँ हजुरले दिएको रिसोर्सेसहरू इनफै
यहाँ हामीले पढाएकोमा सबै नोट बनाएर राखिदिएको हुन्छौँ, त्यही पढ्दा नि भयो।
अनि हाम्रो यो मक टेस्ट हुँदा एमसिक्यूको मात्रै हुने हो कि सब्जेक्टिभ नि हुन्छ? सब्जेक्टिभ?
मक टेस्ट एमसिक्यूको हुन्छ। सब्जेक्टिभ हामी पढाउँदाखेरि ल यो क्वेसन आयो भने यति आउनु, अब तपाईँहरूले क्वेसन अनुसार गर्नुभएको छ भने हामी हेरिदिन्छौँ के कमी छ, कसरी लेख्दा राम्रो हुन्छ, त्यो गरिदिने हो। के के मिसिङ छ यसमा एन्सर, एउटा दुईवटा प्याटर्न नै देखाउँछौँ हामीले, यसरी एन्सर गर्ने हो प्रिभियस क्वेसन अनुसार।